आज यस अध्यापन अनुमतिपत्र अन्तर्गत नेपालको संविधान 2072 शिक्षा सम्बन्धी केही महत्त्वपूर्ण एमसीक्यू क्वेसनहरू ल्याएर म उपस्थित भइसकेको छु। तपाईले यी एमसीक्यू क्वेसनहरू शिक्षा सम्बन्धी जान्नै पर्छ, कानुनतर्फका रहेका छन्। त्यसकारण तपाईहरूले यो भिडियो स्किप नगरेर हेरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। प्रश्न नम्बर 1 मा रहेको छ, संविधान कस्तो कानुन हो? संविधान कस्तो कानुन हो? यसको सही आन्सर रहेको छ मूल कानुन हो संविधान। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको डर हुनेछ। यो चाहिँ कर्तव्य हो। प्रश्न नम्बर 2 को सही आन्सर रहेको छ कर्तव्य। प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ? राष्ट्र सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ? यसको सही आन्सर रहेको छ धारा 6 मा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको संविधान अनुसार डर भाषा हुन्। नेपालको संविधान अनुसार डर राष्ट्रभाषा हुन्। यसको सही आन्सर रहेको छ फोको अप्सन सी ग, नेपालीमा बोलिने सबै भाषा मातृभाषा हुन्। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको संविधानको अनुसूची 2 डरसँग सम्बन्धित छ। यसको सही आन्सर रहेको छ अप्सन ग, राष्ट्रिय गान सम्बन्धी व्यवस्था रहेको छ। 1 नम्बरमा चाहिँ झन्डा, 2 नम्बरमा राष्ट्रिय गान, 3 नम्बरमा नेपालको निशाना छाप रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक दिएका मध्ये कुन हो भनेको छ। यसको सही आन्सर रहेको छ 6 को ए, सम्मानपूर्वक बाँच्न पाउने हक भनेको थप गरेको छ। नेपालको संविधानमा चाहिँ 2072 ले नयाँ हकहरू थप गरेको छ, त्यसमा जानकारी हुनुहोला। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरेको छ? यसको सही आन्सर रहेको छ अप्सन घ, धारा 16 देखि धारा 46 सम्म व्यवस्था गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ? यसको सही आन्सर रहेको छ अप्सन ग, समानताको हकसँग सम्बन्धित रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ त? यो अप्सन ग, महिलाको हक अन्तर्गत पर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको संविधान 2072 कुन धारामा बालबालिकाको हकको व्यवस्था गरेको छ र उक्त धारामा कतिवटा उपधारा रहेका छन्? नेपालको संविधान 2072 मा बालबालिका सम्बन्धी हकको व्यवस्था चाहिँ धारा कति धारामा व्यवस्था गरेको छ र उक्त धारामा कतिवटा उपधारा रहेका छन् भनेर सोधेको छ। यसको सही आन्सर रहेको छ 10 को ए, धारा 39 मा उपधारा 10वटा रहेका छन्। धारा 39 मा पर्दछ बालबालिका हक र त्यसमा 10वटा उपधारा रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको संविधान 2072 मा राज्यका डरवटा नीतिहरू समावेश गरेको छ। यसको सही आन्सर रहेको छ 11 को ख, 13वटा नीति समावेश गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको संविधान कहिले जारी भएको थियो? नेपालको संविधान कहिले जारी भएको थियो? यसको सही आन्सर रहेको छ 12 को अप्सन ए, 2072 6 महिना 3 गते, असोज 3 गते चाहिँ जारी भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भएको थियो त? यसको सही आन्सर रहेको छ अप्सन बी, 2072 11 महिना 16 गते। यो चाहिँ दुईचोटि संशोधन भएको छ नेपालको संविधान। दोस्रो संशोधन चाहिँ 2077 2 महिना 3 गते भएको छ। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेका छन् त? नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूची रहेका छन् त? यसको सही आन्सर रहेको छ अप्सन घ, 35 भाग, 308 धारा र 9वटा अनुसूची रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरेको छ त? यसको सही एन्सर रहेको छ अप्सन ग, 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको संविधान 2072 को कति भागमा मौलिक हकको व्यवस्था गरेको छ? कति भागमा, कति धारा भनेपछि 16 देखि 46 धारा हो, भाग भनेपछि कति भागमा व्यवस्था गरेको छ त? यसको सही एन्सर रहेको छ अप्सन ग, भाग 3 मा व्यवस्था गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ त? यो हकहरूको लागि म फेरि अर्को भिडियो ल्याएर आउने नै छु। 31वटा हकहरू रहेका छन्, यसको लागि म सूत्र समेत बनाएर ल्याउने छु। स सो स सन्य यानी छु सदा सु गोसी भनेर यसरी यसको सूत्र छ, म ल्याएर आउने नै छु टाइपिङ गरेर। अहिले तपाईहरूले यो धाराहरू चाहिँ कण्ठ गरेरै राख्नुपर्ने हुन्छ, किनकि हरेक यता लोकसेवा होस् शिक्षक सेवा जताततै सोधेको पाइन्छ। यो 17 को सही एन्सर रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ त? यसको सही एन्सर रहेको छ अप्सन ख, धारा 31 मा। त्यस्तै गरी 18 को रहेको छ, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरेको छ त? यसको सही एन्सर रहेको छ 31वटा मौलिक हकको व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरेको छ? स्वतन्त्रता हकको व्यवस्था गरेको छ त? यसको सही एन्सर रहेको छ 19 को धारा 17 मा व्यवस्था गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था गरेको छ? नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था गरेको छ त? यसको सही एन्सर रहेको छ 20 को घ, धारा 18 मा। स सो स सन्य यानी चु सदासु घोसी भनेर यसको सूत्र रहेको छ। अरू अन्य पनि रहेको छ। म यसको सूत्रवाला भिडियो ल्याएर म फेरि उपस्थित हुने नै छु। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, आर्थिक विकास वा शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी समुदाय, उत्पीडित वर्ग, गरिब, किसान र मजदुरलाई राज्यको संरचनामा कसरी विभाजन सहभागी गराएको छ त? यसको सही एन्सर रहेको छ अप्सन ख, समानुपातिक समावेशी सिद्धान्तको आधारमा चाहिँ महिला, दलित, आदिवासी, अन्य सबै जातिहरूलाई समावेश गराएको छ। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, आर्थिक विकास वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछन् त? यसको सही एन्सर रहेको छ 22 को अप्सन ग, सामाजिक न्यायको हकमा समावेश गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपालमा बसोबास गर्ने कुन कुन समुदाय र जातिलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण वा सम्वर्धन गर्ने हक हुनेछ भनेको छ। यसको सही एन्सर रहेको छ 23 को ए, प्रत्येक नेपाली समुदायलाई। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ, नेपालको संविधान 2072 बमोजिम माध्यमिक तहमा निःशुल्क शिक्षा पाउने हक कसलाई हुनेछ त? यसको सही एन्सर रहेको छ 24 को घ, प्रत्येक नागरिकलाई पाउने निःशुल्क शिक्षा पाउने हकको व्यवस्था गरेको छ। यो चाहिँ प्रत्येक नागरिकले पाउने व्यवस्था गरेको छ। त्यस्तै गरी म प्रश्न नम्बर 25 मा गएँ। 25 मा रहेको छ, नेपालको संविधान 2072 बमोजिम प्रत्येक समुदायका नेपाली नागरिकलाई कानुन बमोजिम कस्तो भाषामा शिक्षा पाउने हक हुनेछ? कस्तो भाषामा शिक्षा पाउने हक हुनेछ भनेपछि यसको सही एन्सर रहेको छ 25 को क, आफ्नो मातृभाषा अनुसारको शिक्षा पाउने हक रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ, नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हकलाई कति बुँदामा वर्गीकरण गरेको छ त? नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हकलाई कति बुँदामा वर्गीकरण गरेको छ? यसको सही एन्सर रहेको छ घ, 5 बुँदामा वर्गीकरण गरेको छ। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ। प्रश्न नम्बर 27 मा रहेको छ, नेपालको संविधान 2072 बमोजिम नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ भनेको छ। नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त हुने हक छ? 27 को सही एन्सर रहेको छ अप्सन घ, मातृभाषा सम्बन्धी आधारित रहेको छ। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत छ? कानुनको समान हकबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ त? यसको सही एन्सर रहेको छ अप्सन क, अप्सन क रहेको छ। अप्सन क समानताको हक रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, कुनै पनि व्यक्तिलाई जातिको आधारमा सार्वजनिक प्रयोगमा रहेको सेवा सुविधा वा उपयोगका कुराहरू प्रयोग गर्नबाट वञ्चित गरिने संविधानको कुन हक अन्तर्गत पर्दछ त? कुनै पनि व्यक्तिलाई जातिको आधारमा सार्वजनिक हकमा रहेका सेवा सुविधा वा उपयोगका कुराहरू प्रयोग गर्नबाट वञ्चित गरिने संविधानको कुन हक अन्तर्गत पर्दछ त? यसको 29 को सही एन्सर रहेको छ अप्सन घ, छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हकमा यो चाहिँ समावेश गरेको छ, वञ्चित गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन त? अप्सन कमा रहेको छ आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने, खमा रहेको छ माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने, त्यस्तै गरी गमा रहेको छ अनिवार्य निःशुल्क आधारभूत शिक्षा पाउने, घमा रहेको छ मातृभाषी नेपाली नागरिकलाई निःशुल्क उच्च शिक्षा पाउने। यसको सही एन्सर रहेको छ घ, यो चाहिँ पर्दैन। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ, नेपालको संविधान 2072 को भाग 4 मा के को व्यवस्था गरेको छ त? भाग 4 मा के को व्यवस्था गरेको छ त? यसको सही एन्सर रहेको छ अप्सन ख, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू रहेका छन्। त्यस्तै गरी 32 मा रहेको छ, नेपालको संविधान 2072 ले कतिवटा नीतिहरू उल्लेख गरेको छ त? यसको सही एन्सर रहेको छ अप्सन ग, 13वटा नीति व्यवस्था गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, नेपालको संविधान 2072 मा राज्य शक्तिको बाँडफाँड कति भागमा राखिएको छ त? राज्य शक्तिको बाँडफाँड कति भागमा राखेको छ त? यसको सही एन्सर रहेको छ 33 को ख, 5 भागमा बाँडेको छ। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, नेपालको राज्य शक्तिको प्रयोग विभिन्न तहले कसरी गर्नेछ? नेपालको राज्य शक्तिको प्रयोग विभिन्न तहले कसरी गर्नेछ त? यसको सही एन्सर रहेको छ 34 को क, संविधान तथा कानुन बमोजिम प्रयोग गर्ने छन् त। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ, नेपालको संविधान 2072 को धारा 39 केसँग सम्बन्धित रहेको छ त? यसको सही एन्सर रहेको छ अप्सन घ, बालबालिका सम्बन्धी हकमा यो चाहिँ व्यवस्था गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेको छ, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने नेपालको संविधान 2072 को कुन धारा कुन हक अन्तर्गत पर्दछ त? पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने नेपालको संविधान 2072 को कुन हक अन्तर्गत पर्दछ? 36 को सही एन्सर रहेको छ अप्सन ग, समानताको हकमा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 37मा रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था गरेको छ? यसको सबै एन्सर रहेको छ धारा 20मा न्याय सम्बन्धी हकको व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 38मा रहेको छ, ट्रेड युनियन खोल्न र सङ्गठित हुने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ त? ट्रेड युनियन खोल्न र सङ्गठित हुने हक संविधानको कुन मौलिक हकसँग सम्बन्धित रहेको छ त, अन्तर्गत पर्दछ अथवा सम्बन्धित रहेको छ? यसको सही एन्सर रहेको श्रमको हक सम्बन्धी रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 39मा रहेको छ, सामाजिक न्यायको हक कुन धारामा उल्लेख गरेको छ? सामाजिक न्यायको हक कुन धारामा उल्लेख गरेको छ त? यसको सही एन्सर रहेको छ धारा 42मा उल्लेख गरेको छ। त्यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, मैले आज 40वटा प्रश्न ल्याएँ एमसिक्यू क्वेसन, तपाईँले यो सबै कण्ठ गर्नुहोला, महत्त्वपूर्ण रहेका छन्। म यो हक सम्बन्धी 31वटा हक सम्बन्धी अर्को सूत्रसहित नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छु। तपाईँहरूले मेरो भिडियोहरू हेर्न नछुटाउनुहोला। तपाईँको पढाइलाई अझ बढी सहयोग पुगोस् भन्नका लागि मैले यी एमसिक्यू क्वेसनहरू ल्याएर आएको हुँ। त्यस्तै गरी प्रश्न नम्बर 40मा रहेको छ त, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ त? यसको सही एन्सर रहेको छ अप्सन घ, महिलाको हक सम्बन्धी रहेको छ। हस् त साथीहरू, आज मैले यति नै 40वटा एमसिक्यू क्वेसन ल्याएर उपस्थित भएको छु। तपाईँले मेरो भिडियोलाई मन परे सेयर कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।